राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र सांसद गणेश पराजुली हुनुहुन्छ नेपाली बहसमा। तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद ऋषिजी।
काङ्ग्रेस एमाले गठबन्धनले हिजो सत्तारूढ दलको पहिलो बैठकले संविधान संशोधनको लागि सर्वपक्षीय छलफल गर्ने भनेको छ। तपाईँहरू संविधान संशोधनको लागि तयार हुनुहुन्छ?
ऋषिजी, जनतामा कुन म्यान्डेट लिएर जानुभएको थियो उहाँहरू भोट माग्नको लागि र उहाँहरूले त्यो म्यान्डेट लिएर गएर जनताबाट त्यो म्यान्डेट लिएर आउनुभएको हो किन, यो चाहिँ एकदमै सोचनीय विषय हो। तर आवश्यकता अनुसार, किनकि संविधान अकाट्य छैन, अकाट्य होइन, यो परिवर्तनशील छ र आवश्यकता अनुसार संशोधन गर्न सकिन्छ। संशोधन कुन विषयमा गर्ने हो, संशोधन कस्ता कस्ता विषयमा गर्ने हो भन्ने कुराको छलफल कति व्यापक चाहिन्छ होला। संविधान बन्न कति व्यापकता चाहियो, कति लामो समय खर्चिनु पर्यो र अब संशोधन गर्दै गर्दाखेरि कुन कुन विषयमा कुन प्रक्रियाबाट संशोधन गर्ने, के यी जनताका माग हुन्, जनताबाट म्यान्डेट प्राप्त भएर संशोधन गर्दैछौँ अथवा केही राजनीतिक दलका आफ्ना स्वार्थको लागि गर्दैछौँ, यो पाटोमा सबै पक्षबाट हेरिसकेपछि हामी हाम्रा धारणा प्रस्तुत गर्नेछौँ। ऋषिजी,
होइन, तपाईँहरूले छ नि जस्तो अहिलेको अवस्थामा सर्वोच्च अदालतले एउटा निर्णय गर्यो, तपाईँलाई थाहा छ, नदी किनारा मापदण्ड विवाद अहिले चरम उत्कर्षमा पुगेको छ र सर्वोच्चको पुनरादेश विरुद्ध पुनरावलोकनमा जानुपर्ने सर्वदलीय निष्कर्ष दलहरूको भनाइ छ। तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरा चाहिँ यो सरकार आफै बोक्सी आफै धामी बन्न खोजे जस्तो देखिन्छ। पहिलो कुरा चाहिँ राज्यका सबै निकायबाट जनतालाई सेवा सहज रूपमा दिने जिम्मेवारी राज्यको हो नि त। राज्यका सबै निकायसँगको समन्वय, सहकार्य र सहअस्तित्वसहित जनतालाई सेवा प्रवाह गर्ने निकायले, राज्यले के गर्नुपर्छ, के गर्नु पर्दैन, कुन प्रक्रियाबाट जानुपर्छ भन्ने पाटोमा सबै वर्कआउट गर्ने काम सबै जिम्मेवारी सरकारकै हो नि। न्यायालय छुट्टै अर्को अन्त कहीँबाट आएर खडा भएको संयन्त्र होइन नि। त्यसकारण हामी के सोध्न चाहन्छौँ भने कुन प्रक्रियाबाट, कुन पद्धतिबाट, कुन कानुनबाट, कहाँ भएको त्यो आधारबाट जुन निर्णय भयो अनि त्यो निर्णय किन गरियो, त्यो निर्णय गर्दै गर्दाखेरि यहाँ बसोबास गर्ने जनताको पक्षबाट कहाँ कसरी बोलियो, के गरियो, जनता के शासकले अथवा कसैले जे भन्यो त्यो खुरुखुरु मानिदिनु पर्ने मात्र हुन् अनि उनीहरूको पीडा, उनीहरूलाई परेको समस्याको जिम्मेवारी कसैले लिनु पर्दैन, राज्यले, राज्यका निकायले लिनु पर्दैन।
होइन गणेशजी, प्रश्नहरू उठेको छ नि, जस्तो काठमाडौँ उपत्यकाको सुन्नुहोस् न, होइन धेरै विषय छन्।
अनि यसको लागि त्यति धेरै हामीले विरोध गरिराख्नुपर्छ।
तपाईँलाई म के प्रश्न सोध्न चाहन्छु भन्दाखेरि काठमाडौँ उपत्यकाको नदी किनारामा छ नि जग्गा छाड्नुपर्ने मापदण्ड 20 मिटर बढाउन अदालतले आदेश दिएपछि पीडितहरू आन्दोलनमा छन्।
र त त्यो कुन आधारमा त्यो आदेश भन्ने कुराको पनि त जवाब खोज्नुपर्छ होला नि त। कसैलाई लाग्यो सम्मानित अदालतको फैसलालाई, सम्मानित अदालतको आदेशलाई मैले कहीँ कतै विरोध गर्न खोजेको होइन, पक्कै पनि कुनै कानुन उपयोग गरेर भन्न खोजेको होला, म त्यसमा अन्यथा गइनँ। यसमा सरकारले के गर्नुपर्छ भन्ने कुरा सरकारको जिम्मेवारी हो। जनतालाई त्यहाँबाट विस्थापित गर्ने भन्ने कुरा सबैभन्दा पहिला चाहिँ के हुनु पर्यो भने त्यहाँ रहेका जनता राज्यको सबै कानुन मानेर, राज्यलाई तिर्नुपर्ने सबै कर बुझाएर, आफ्नो वासस्थान, आफ्नो घर, आफ्नो जे जे गर्नुपर्ने हो त्यहाँ गरेर बसेका जनतालाई त्यहाँबाट हटाउनुपर्छ भन्ने पहिलो दायित्व चाहिँ जनतालाई त्यसको क्षतिपूर्ति अथवा त्यस्तै अरू ठाउँ जग्गा उपलब्ध गराउनुपर्छ कि उनीहरूलाई क्षतिपूर्ति, उचित क्षतिपूर्ति दिनुपर्छ कि के गर्नुपर्छ भन्ने त्यो पाटोबाट काहीँ बोल्दै नबोल्ने र उनीहरूको व्यवस्थापनको पाटोमा कुरा गर्दै नगर्ने, त्यसपछि सिधै यो खाली गर भन्दै गर्दाखेरि जनताले के खुरुखुरु मानिदिनु पर्ने हो यो?
होइन, समस्या कहाँनिर छ भन्दाखेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले मापदण्ड लागू गराउन सूचना जारी गर्नुभएको छ।
यस्तो पनि हुन्छ कहीँ कतै न्याय भनेको कहीँ यस्तो हुन्छ। र अर्को एउटा कुरा ऋषिजी,
सुन्नुहोस् न, बालेन शाहको निर्णय मान्ने कि नमान्ने? उहाँले भन्नुभयो अदालतको निर्णय मान्नुपर्छ।
होइन, यो उहाँको निर्णय होइन, यो उहाँको निर्णय होइन। उहाँले के गरेको भने न्यायालयले यस्तो सूचना जारी गर्यो भनेर त्यो सूचनाको आधारमा उहाँले सूचना जारी गरेको हो, तर मेरो अझै पनि प्रश्न, कसैले न्यायालयले पनि यस्ता कुराको निर्णय गर्दै गर्दाखेरि यो निर्णयको बहुआयामिक इम्प्याक्ट पर्छ र यो इम्प्याक्टको समाधान कसरी गर्ने भन्ने कुराको जिम्मेवारीको पाटोबाट हेर्नु पर्दैन? ठिक छ त।
ठिक छ त, राज्यले, सरकारले, न्यायालयले लाग्यो हामीलाई खोला छेउको जमिन जति छोडेका थियौँ, किनकि पहिला त हामीले मिचेर खायौँ, हामीले दोहन गऱ्यौँ, अनि त्यसपछि खोला छेउमा कहाँ कहाँबाट मान्छे ल्याएर राख्नुपर्छ भनेर ती राख्ने काम पनि गऱ्यौँ। व्यवस्थित गर्नुपर्ने पाटोमा सोचेनौँ, किनकि हामीलाई त भ्रष्टाचार गर्नु थियो, पैसा कमाउनु थियो, दुनियाँ गऱ्यौँ, शक्तिमा हुँदै गर्दा दुनियाँ गऱ्यौँ। अब लाग्यो खोला छेउको मापदण्ड अहिले जति निर्धारण गरेको त्यति भन्दा पुगेन, अब त्योभन्दा पनि अरू बढाउनुपर्छ भनेर लाग्यो, कसैलाई रहर लाग्यो भने त्यो रहर लाग्दै गर्दाखेरि त्यहाँ रहेको जनताको व्यवस्थापन, त्यहाँ भएका नागरिकको व्यवस्थापन, उनीहरूको जल, उनीहरूको जमिन, उनीहरूको वासस्थानको व्यवस्थापन सँगसँगै अरू सांस्कृतिक धरोहर रहेका ती विषयहरू, यी सबै विषयहरूको व्यवस्थापन कसरी गर्नुपर्छ भनेर यसको अध्ययन भएको छ, यसको रिसर्च भएको छ र यो व्यवस्थापन गर्दै गर्दाखेरि कति धनराशि खर्च गर्नुपर्छ र यसको बहुआयामिक असर कस्तो पर्छ भनेर कहीँ कतै अध्ययन भएको छ। मलाई मन लाग्यो मैले निर्णय गर्दै जाने, म पावरमा छु, म शक्तिमा छु भनेर मलाई निर्णय गर्दै जाने, त्यो निर्णयको एसेसमेन्ट इम्प्याक्ट कहीँ अध्ययन गर्नु पर्दैन ऋषिजी?
होइन, प्रधानमन्त्रीले हिजो भन्नुभयो क्या, प्रधानमन्त्रीको प्रश्न छ पशुपतिनाथलाई अब कहाँ सार्ने र पशुपतिनाथको मन्दिर पनि सार्नुपर्छ, यो मापदण्ड मान्ने हो भने अदालतको निर्णय मान्ने हो भने।
थाहा रहेछ त अहिले, योभन्दा अगाडि किन नसोचेको त्यसो भए? त्यो निर्णय गराउने प्रक्रियामा त्यो न्यायालयमा पनि त सबै आफ्नै मान्छेहरू राखेका होलान्, धेरै कुरामा त आफ्नै पक्षबाट निर्णय गराइराख्नुहुन्छ सरकारले।
होइन, प्रधानमन्त्रीले भनाइ छ होइन, अदालतको फैसला कार्यान्वयन गर्दाखेरि जनता मात्र पीडित हुँदैनन्, भगवान पनि पीडित हुन्छन् भन्ने प्रधानमन्त्रीको भनाइ।
अहिले आएर लागेको रहेछ, अब पशुपति कहाँ छर्ने भनेर किन पहिले यो निर्णय गराउनुभन्दा अगाडि नगरेको रहेछ त? त्यही भएर मैले भनेको ऋषिजी, आफै धामी आफै झाँक्री बन्ने कोसिस गर्दै हुनुहुन्छ। म अर्को पनि एउटा यहाँ कुरा सुनाउँछु तपाईँलाई। यतिखेर देशमा यो युवा पुस्ता जनता यो बेथिति भ्रष्टाचारको कारणले थिलथिलो भएको सबै संयन्त्रको कारण बेरोजगारीले आक्रान्त भएका छन्। ती जनताले हिजो अस्ति सरकारको विरुद्ध खबरदारी गरे, नारा लगाए, सुशासन मागे, तर के गरे यिनीहरूले? गिरफ्तारी गर्न थाले यार, झुट्टा आरोपमा जेल हाल्न थाले र उनीहरूको विरुद्धमा, सरकारको विरुद्धमा, जनताले सरकारको विरुद्धमा नारा नलगाएर कसको विरुद्धमा नारा लगाउँछन्? खबरदारी सरकारले नगरेर कसो खबरदारी गर्छन्? आफ्नो आक्रोश सरकारसँग नपुगेर कोसँग पोख्छन्? जनताले, यो पुस्ताका नागरिकले, यो देशभित्र रहेका ती नागरिकले सरकार विरुद्ध आक्रोश पोख्दै गर्दाखेरि सरकारको चरित्र हत्या भयो भनेर उनीहरूलाई झुट्टा मुद्दा लगाएर गिरफ्तारी गरेर अहिले जेलमा हाल्ने प्रयास गर्दैछन्, थुन्ने प्रयास गर्दैछन्, दुःख दिने प्रयास गर्दैछन्। यार ऋषिजी, यस्तो पनि हुन्छ? अनि यो आफै धामी आफै झाँक्री बन्ने प्रक्रियाबाट अगाडि बढेर हुन्छ, जनतालाई भ्रम छर्ने यसरी। ल त देखाउनु त, ल अर्को 20 मिटर, अर्को 20 मिटर बढाएर देखाउनु त कुन प्रक्रियाबाट बढाउँदो रहेछन्। त्यसकारण यसमा हामीले विरोध गर्नुपर्छ भने विरोध नारा लगाइरहनुपर्छ र यो प्रक्रियाबाट कुन प्रक्रियाबाट यसलाई लागू गर्न सकिन्छ?
होइन, अब आन्दोलन गर्ने भनेका छन् काठमाडौँवासीले, तपाईँ आन्दोलनमा जाने कि नजाने?
होइन, आन्दोलनै किन चाहियो? आन्दोलनै किन चाहियो? कसले लागू गरेर रहेछ? लागू गरेर देखाउनु त, सरकारले लागू गर्नुपर्ने होला नि त। ल सरकारले लागू गरेर देखाओस् त, कुन प्रक्रियाबाट लागू गर्न सक्दो रहेछ? ठिक छ त, हामीलाई हाम्रो सहर व्यवस्थित बनाउनु पर्छ, हामीलाई हाम्रो सहर सुन्दर बनाउनु पर्छ, अन्तर्राष्ट्रिय मापदण्डको बनाउनु पर्छ भन्ने कुरा पाटोबाट जाने हो, त्यसको एकदमै अध्ययन रिसर्च गर्ने हो, त्यसपछि त्यो व्यवस्थापन सहितको समाधानको पाटो लिएर आउने हो भने त्यो ठिक छ। तर कसैलाई मन लाग्यो ए खाली गर भन्दै गर्दा जनताले खुरुखुरु खाली गरिदिनु पर्ने हो। आन्दोलन त आवश्यकता अनुसार आन्दोलन त हुन्छ, तर यो आन्दोलनै आवश्यकता पर्दैन भन्ने कुरा हो कि मेरो चाहिँ। सरकारले ल लागू गरेर देखाओस् कुन प्रक्रियाबाट लागू गर्न सक्दो रहेछ त। अनि यस्ता निर्णय गर्दै गर्दाखेरि ती मान्छे निर्णय गर्ने मान्छे जिम्मेवार हुनुपर्छै पर्दैन।
त्यसो भए अब जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि सहकारी ठगी प्रकरणमा तपाईँको पार्टी सभापति रविजीको मात्र नाम आएको थियो, तर धनराज गुरुङको पनि नाम मुछ्यो फेरि।
तपाईँले सोधेको प्रश्नप्रति नै मेरो गम्भीर असहमति छ ऋषिजी। तपाईँले प्रश्न सोद्धाखेरि नै तपाईँको प्रश्नमाथि नै मेरो गम्भीर असहमति छ, असन्तुष्टि छ। तर पनि तथापि यहाँले जोड्न खोजेको विषयमा म जवाफ दिन्छु। यो कुरा निकै अगाडिदेखि हामीलाई थाहा थियो, तपाईँहरू सबैलाई थाहा छ यो कुरा, मलाई होइन, मिडिया जगत र विशेष गरी तपाईँहरूलाई प्रश्नसँग थाहा छ। तर तपाईँहरू कसैलाई पनि उहाँहरूको विरुद्धमा आवाज उठाउने दम छैन, हिम्मत छैन, आँट छैन, किनकि तपाईँहरू त उहाँहरूको मुखपत्र हो नि त यार ऋषिजी, होइन र?
यस्ता कुरा नगर्नुहोस्, हामी ज्ञानेन्द्र शाहको विरुद्ध आवाज उठाएर आएका मान्छे हौँ, राजा ज्ञानेन्द्रको शासनमा।
ए गफ दिनुहुन्छ तपाईँहरू यार, कहाँ एक शब्द बोल्न सक्नुहुन्न तपाईँहरू, एक शब्द बोल्न सक्नुहुन्न।
गणेशजी, यस्ता कुरा नगर्नुहोस् तपाईँ, सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँहरूले के गर्नु भएको छ?
अब हेर्नुहोस् नेपाली कङ्ग्रेसका नेताले,
एनजिओ आइएनजिओ चलाएर आउने अनि ठुलो कुरा गर्ने चुनाव जितेको आधारमा, यस्ता कुरा नगर्नुहोस् तपाईँ।
ऋषिजी नेपाली कङ्ग्रेसका नेताहरूले सहकारी कति ठगेका छन्, अरू पनि राजनीतिक दलका नेकपा एमालेका नेपाली कङ्ग्रेसका नेताले सहकारी कति ठगेका छन्? 9 खर्ब परिचालन भएको यो सहकारीलाई ध्वस्त बनाउने सबैभन्दा भ्रष्ट नेताहरू नेपाली कङ्ग्रेस र नेकपा एमालेका हुन् कि होइन ऋषिजी? एक शब्द उठाउन सक्नुभयो तपाईँहरू?
हामीले उठाएका छैनौँ। हामीले सुन्नुहोस्, रिपोर्टर्स क्लबमा सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, रिपोर्टर्स क्लब
अहिले त उजुरी परेको छ यो 15 करोड ललितपुरको यो सहकारीको 15 करोड सदन के भन्छ यो वेल घेराउ गर्छ कि गर्दैनौ, छानबिन गर्छ कि गर्दैन, आफ्ना सांसद प्रति परेको उजुरीको छानबिन अगाडि बढाउँछ कि बढाउँदैन भनेर एउटा मात्र विषयमा सोधेको प्रश्न सोधेको ऋषिजी।
गणेशजी सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्, गणेशजी सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्, प्रश्न पुरा सुन्नुहोस्, सुन्नुहोस्, सुन्नु।
64 अर्ब ऋषिजी, 64 अर्ब हिनामिना गरेकोमा हिजो यो प्रतिवेदन आइसकेको छ।
64 अर्ब होइन, 100 अर्ब जसले घोटाला
तपाईँले यसको विरुद्धमा आवाज उठाइदिनुहोस्, जनताले आफ्नो पैसा फिर्ता पाउन् यार ऋषिजी। तपाईँ मलाई सोध्दै हुनुहुन्छ अनि मैले मेरो कुरै नसुनेपछि त आफ्नै सुनाउने त ऋषिजी।
होइन, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् पहिला, म तपाईँलाई भन्छु। मैले होइन सुन्नु,
ऋषिजी तपाईँको कुरा सुन्न अनि तपाईँ मलाई प्रश्न सोध्दै हुनुहुन्छ, मेरो जवाब त सुनाउनु पऱ्यो नि तपाईँको मिडिया मार्फत।
होइन पहिला प्रश्न पुरा सुन्नुहोस् न,
हेर्नुहोस् त, यो मिडिया मार्फत यति संसारभरि चर्चित मिडिया मार्फत जनताले मेरा कुरा त तपाईँले सोधेपछि त कुरा त प्रश्न कुरा त सुन्न पाउनु पऱ्यो नि त, होइन र?
होइन तपाईँले पहिला प्रश्न पुरा सुन्नुहोस् न, पहिला प्रश्न पुरा सुन्नुहोस्। मैले रिपोर्टर्स क्लबमा भनेको छु, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, रवि लामिछाने, धनराज गुरुङ जोसुकै होस् कारवाही हुनुपर्छ भनेर भन्छु, दोषी ठहरियो भने। त्यो बोल्ने मान्छे म हुँ, तपाईँले ठुलो कुरा गरेर हुन्छ।
यार बोलेर भएन नि त, गरेका कर्तुतहरू निकालिदिनु पऱ्यो, बोलिदिनु पऱ्यो, एकचोटि ल्याइ निकालिदिनु पऱ्यो यार ऋषिजी।
हामीले निकालेको छैन कर्तुकहरू। भरत महर्जनको बारेमा कसले निकाल्यो? प्राइम टाइम टेलिभिजनले निकाले होइन? तपाईँले हेर्नु भएको छ?
त्यसप्रति म यहाँहरूप्रति कृतज्ञ छु, त्यसप्रति म यहाँहरूप्रति कृतज्ञ छु। भर्खरै अहिले निस्किएको, पछिल्लो दिनमा निस्किएको यो 64 अर्ब हिनामिना भनेर यो संसदीय छानबिन समिति गठन भइसकेपछि छानबिन हुँदै गर्दाखेरि 64 अर्ब हिनामिना हुँदै गर्दाखेरि अधिकांश नेताहरूको फोटोसहित निस्किएको छ यार। केही मिडियाका साथीहरूले यति हिम्मत गरेर निकाल्नु भएको छ, यसलाई अलिकति भए पनि बढाइदिनुहोस् न यार।
होइन, सबै मिडियाले बोलेका छन्, सबै मिडियाले लेखेका छन्।
कम्तीमा जनताले पैसा फिर्ता पाउने सुनिश्चितताको लागि थोरै भए पनि गरिदिनु। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेता, हामी सबै यो पक्षमा छौँ। हामी जनताले कुनै पनि हालतमा पैसा फिर्ता पाउनुपर्छ भन्ने पाटोबाट हामी दिनरात हाम्रो पक्षबाट वकालत हुनेछ। तर कम्तीमा तथ्यसहित निस्किसकेका कुराहरूलाई यहाँले प्रष्टसँग अलिकति भए पनि छानबिन गर्ने पाटोमा सहयोग गरिदिनुहोस् यार, निकालिदिनुहोस्।
होइन, तपाईँ आफ्नो सभापतिको बारेमा बोल्न सक्नुहुन्छ, उहाँ दोषी ठहरिनु हो भने कारवाही गर्नुपर्छ पर्दैन?
यहाँहरूले प्रमाणित गरे जेल हाल्नको लागि छुट छ यार।
यार नभन्नुहोस्, तपाईँ यार नभन्नुहोस्, तपाईँ यार नभन्नुहोस्,
रविजीको मात्र कुरा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा सँग भएका सबै नेताहरूको लागि यहाँहरूले छानबिन गर्नुहोस्, प्रमाणित गर्नुहोस्, जेल हाल्नुहोस्, हामी तयार छौँ यार ऋषिजी।
तपाईँ सार्वजनिक रूपमा बोलिरहनु भएको छ, यार नभन्नुहोस्, यार भन्ने शब्द फिर्ता लिनुहोस् पहिला, होइन? बोल्दाखेरि राम्रो शब्द भएर बोल्नुहोस्।
ल मैले मित्र ऋषिजीलाई मित्र भने मैले यो यार भन्ने शब्दले मैले आत्मीयता देखाएर भने, यहाँलाई त्यसले चोट पुऱ्यायो भने मैले फिर्ता लिएँ, केही छैन। तर मैले भन्न खोजेको कुरा अझै के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिसँगको कुरा मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका कुनै पनि नेतालाई यहाँले अनुसन्धान गर्नुहोस् र दोषी करार गरेर जेल हाल्नुहोस्। हामी सजाय भोग्न तयार छौँ। तर 9 खर्ब पैसा परिचालन भएको यो सहकारी क्षेत्रलाई व्यवस्थित बनाउने काम र 2 खर्ब हिनामिना गरेर जनतालाई रुवाउने काम जुन प्रक्रिया भएको छ, यो राजनीतिक दलको शक्ति केन्द्रसँग नजिक भएका तिनै नेताहरूको शक्तिको आडमा भएको कारणले गर्दाखेरि जनताको पैसा फिर्ता पाउने सुनिश्चितता गर्ने काममा चाहिँ यहाँहरूको अलिकति मात्र खबरदारी भइदियो भने धेरै कुरा चेन्ज गर्न सकिन्छ।
होइन, मैले पीडितको बारेमा कति बहस गरेको तपाईँलाई थाहा छ?
ऋषिजीहरू जस्तो ऋषिजी
सरकारी पीडितको बारेमा सबभन्दा बढी बोल्ने मान्छे म हुँ। हेर्नु भएको छ बिहानदेखि बेलुकासम्म मिडिया रिपोर्टर्स क्लबमा मैले कतिपटक पीडितहरूलाई राखेर भनेको छु।
हेरेको छु। अब म ऋषिजी मात्र भने है, मैले यार भन्न, ऋषिजी हेरेको छु यार, हेरेको छु भने त मैले तपाईँले गरेका कति एडभोकेसीहरूलाई मैले सम्मान गरेको छु। तर म अहिले चाहिँ मेरो अनुरोध के हो भने हिजो प्रहरीमा अब छानबिन गरी पाऊँ उजुरी भनेर उजुरी पर्यो, अब त्यसमा थोरै मात्र भयो भने फलोअप यहाँले गरिदिनु भयो भने त्यस्ता कति पर्न सक्छन् होला, कति हिम्मत आउँछ होला जनतालाई।
होइन, मैले त गरिरहेको छु, मैले आज बिहानदेखि नै बहस गरिरहेको छु, आज बिहानदेखि नै मैले बहस गरेको छु नि त, होइन?
ल गजब गजब, यहाँले महत्त्वपूर्ण विषय उठान गरिदिनु भयो। अब जनताले आफ्नो ठगिएको पैसा, सहकारीमा ठगिएको पैसा जुन हिनामिना राजनीतिक शक्ति केन्द्रको आडमा र अरू पनि शक्ति केन्द्रको आडमा जुन हिनामिना भएको छ, जनताले कुनै पनि हालतमा पैसा फिर्ता पाउनुपर्छ र अपराधीहरू कारबाहीको दायरामा आउनुपर्छ भन्ने पाटोबाट हामी लागि परौँ। हामी हाम्रो पाटोबाट लागि पर्छौँ, यहाँहरू हामी सबै हातेमालो गरेर लागि परौँ।
होइन, धनराज गुरुङ नै किन नहोस्, उहाँले गल्ती गरेको छ भने कारवाही हुनु पर्यो, रकम फिर्ता गर्नु पर्यो उहाँले।
जनता, यो त एउटा नमुना मात्र हो, यो त एउटा नमुना मात्र हो ऋषिजी। केही दिन अगाडिदेखि आइरहेको छ यो छानबिन समितिले छानबिन गर्दा गर्दै नै निस्किएको अर्को के हो भने 64 अर्ब जुन यो कतिवटा 20-30वटा कतिवटा सहकारी छानबिन गर्दै गर्दाखेरि 64 अर्ब हिनामिना गरेको त यिनै राजनीतिक दललाई यिनका नेतासँग जोडिएकाहरूले गरेको छ। यो विषयमा थोरै मात्र छानबिन गर्ने भने, यति मात्र हामीले फिर्ता गर्ने काममा थोरै मात्र मेहनत गर्ने भने हेर्नुहोस्, देशैभरि सहकारी आफै आफै डरले भए पनि अब नियमनमा रहनुपर्ने छ, कानुनभित्र रहनुपर्ने छ, होइन भने राज्यले छोड्दैन रहेछ भन्ने डर पैदा गर्न सक्यो भने पनि जनताले आफ्नो पैसा फिर्ता पाउँथे यार।
होइन, सहकारी ठग विरुद्ध लड्नुपर्ने बेला आएको छ भने हिजो गगन थापाले भन्नुभयो, चितवनमा पुगेर भन्नुभयो।
कहाँ भन्नुभएछ उहाँले? ठिक छ त, ठिक छ त। त्यही भएर त मैले हिजो उहाँलाई सोधेको छु त, उहाँ र उहाँको पार्टीलाई सोधेको छु। अब 15 करोड रुपियाँ हिनामिना गरेको छ, छानबिन गरी पाऊँ र पैसा फिर्ता गराइ पाऊँ भनेर प्रहरीमा उजुरी दिएको छ उहाँहरूको सांसद विरुद्ध। यो त किटानी जारीको कुरा भयो नि त। मैले अरू कुराको मैले त्यो अरेका कुरा गरिनँ। अब किटानी जारी दिएको कुराको विषय भनिसकेपछि अब महामन्त्रीज्यूले त्यही सदनमा उपस्थित हुनुभएका उहाँका माननीयज्यूबाट यो कारवाही सुरु गर्नुहुन्छ होला कि गर्नुहुन्न होला त भनेर हामीले प्रश्न सोधेको हो नि त। अब जुन प्रक्रियाबाट अगाडि बढाइयो, आरोप लगाएकै भरमा उहाँहरू छानबिन गर्दै हुनुहुन्छ र अहिलेसम्म कुनै प्रमाण कहीँ कतै भेटेर कारवाही गर्न सक्नुहुन्छ भने गर्नुहोस् है, हामी कारवाही भोग्न तयार छौँ। हामीले पैसा खाएको छ भने, सहकारीबाट पैसा ठगी गरेको छ भने, जनताको पैसा ठगी गरेको छ भने हामी फिर्ता गर्न पनि तयार छौँ र कारवाही भोग्न पनि तयार छौँ, तर प्रमाण प्रस्तुत गरिहाल्नुहोस् है भनेर हामी छानबिनको लागि तयार भइरहेको छौँ। उहाँहरू छानबिन गर्दै हुनुहुन्छ। आरोप लगाउनु भएर मन लाग्यो नि त उहाँलाई आरोप लगाउनलाई, किनकि नयाँ दल हो, देशको चौथो ठुलो राजनीतिक दल भएर आइसकेको छ। देशभरिका जनता, संसारभरि छरिरहेका जनताले यो पार्टीलाई अब साथ दिन थालेका छन्, माया दिएका छन्, सपोर्ट गरेका छन्। हाम्रो त राजनीतिक अस्तित्व नै खराब हुने भयो, पतन हुने भयो भन्ने डरले उहाँहरूले अब जसरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई ध्वस्त बनाउनु पर्छ भनेर लागि पर्ने प्रयास नै गरेको थियो। तर यही प्रक्रिया अन्तर्गत यही कुरा उठाउँदै गर्दाखेरि त्यही प्रक्रियामा उहाँहरूका नेतालाई, उहाँहरूकै माननीयज्यूलाई त उजुरी परिसक्यो। मलाई व्यक्तिगत रूपमा धनराज गुरुङसँग कुनै यो रिस, कुनै आवेग होइन यहाँनिर मित्र, उहाँ विरुद्ध उजुरी परेको छ।
होइन, जोसुकै होस्, अब सहकारी ठगी प्रकरणमा मुछेका मान्छेहरूलाई कारबाही हुनुपर्छ, सहकारी रकम दुरुपयोग गर्नेलाई कारबाही हुनुपर्छ होइन।
अब यो उजुरी छानबिन गर्ने कि नगर्ने, अगाडि बढाइन्छ कि बढाइँदैन भन्ने मेरो प्रश्न गगन थापाज्यूलाई पनि हो नि त।
धनराज गुरुङले पनि भन्नुभएको छ, म संसदमा अब यसको खण्डन गर्छु र छानबिनको लागि माग गर्छु भन्नुभएको छ।
खण्डन, ए बाबा, खण्डन त जसले पनि गर्न सक्छ है, खण्डन उहाँको अधिकारको कुरा भयो। मैले सोधेको कुरा उहाँले खण्डन गर्नुहुन्छ कि गर्नुहुँदैन कि भन्ने होइन। उहाँ विरुद्ध परेको उजुरीको छानबिन प्रक्रिया अगाडि बढाइन्छ कि बढाइँदैन? सदनमा हामी होइन, तपाईँहरूले नै हेर्नुहुन्छ कि हेर्नुहुन्न? सरकार तपाईँहरूकै छ, तपाईँहरूकै आफ्नै सरकारलाई यो छानबिन प्रक्रिया अगाडि बढाऊ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न भनेर सोधेको प्रश्न हो मित्र। यहाँ उहाँले स्पष्टीकरण दिनुहुन्छ कि दिनुहुन्न? उहाँले उहाँले आफूले यसमा स्पष्टीकरण दिनुपर्छ कि पर्दैन भन्ने पाटोमा छँदै छैन, यो विषय हुनै होइन। उहाँ विरुद्ध किटानी जाहेरी, हाम्रो सहकारीको 15 करोड रुपियाँ उहाँ र उहाँको श्रीमती मिलेर ठगेको हो, लगेको हो, उहाँले विदेशमा लगेर अर्को गर्न नहुने काममा लगानी गरेको छ। नेपालमा वर्जित भएको, नेपालमै गर्नै नहुने कानुनले वर्जित गरेको व्यवसायमा उहाँले लगानी गरेको छ। यसको छानबिन गरी पाऊँ, हाम्रो पैसा फिर्ता गरी पाऊँ र हाम्रा यी सहकारी सदस्यलाई पैसा फिर्ता गराइ पाऊँ भनेर उहाँहरूकै सदस्य साथीले उजुरी हालेको छ। यसलाई अगाडि बढाइन्छ कि बढाइँदैन, कुन प्रक्रियाबाट अगाडि बढाइन्छ भनेर हामीले सोधेको प्रश्न हो। अब जवाब त आज हामी त्यसमा पो खोज्ने हो त। धनराज गुरुङ त एउटा पात्र हुन्, यस्ता पात्र कति छन् कति, यी सबै पात्र विरुद्ध
Thank you so much Ganeshji, thank you so much, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् यहाँको यो विश्वभरि सुनिने रेडियो मार्फत हाम्रा कुरा प्रष्टसँग राख्ने समय दिनुभयो, यहाँप्रति हामी आभार छौँ।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।